अब हामी यसै वस्तुस्थितिमै रहेर कुराकानी गर्न लागिरहेका छौँ। नागरिक सरोकार अभियानका संयोजक पूर्व गर्भनर दिपेन्द्र बहादुर क्षेत्री हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। यहाँलाई स्वागत छ सर।
हवस्, धन्यवाद।
हजुर, पछिल्लो अवस्थाहरू जस्तो केही राजनीतिक उथलपुथल, देशभित्रको यो परिस्थिति, भौतिक संरचनाहरूको नष्ट, जसले नेतृत्व लिएको छ नेतृत्व चाहिँ सत्ताबाट बाहिर हुनुपर्ने, यी विषम परिस्थिति बीच एउटा आवाज नयाँ युवा पुस्ता जेनजी भन्ने देशमा उदाएको छ, उनीहरू बीच पनि एउटा मतभेदको स्थिति देखियो। यसलाई चाहिँ तपाईँले कसरी नजिकबाट हेरिराख्नु भएको छ सर?
यो शासकीय रिक्तता रहेको कारणले र त्यसलाई पुरा गर्नको निमित्त कुन कुन दस्ता त्यहाँ पुग्न सकिन्छ भन्ने कुराको व्यवस्थापन अहिले नेपाली सेनाले गरिराखेको छ।
हजुर
अब नेपाली सेनाले गरिरहँदा के भयो भने हिजो सरकारको विपक्षमा अझै साँच्चै भन्ने हो भनेदेखि केपी शर्मा ओलीलाई व्यक्तिगत रूपले पनि अनि प्रधानमन्त्रीको हैसियतले पनि सराप गर्ने अनि यिनी चाहिँ काम लाग्ने मान्छे होइनन् भन्ने तब्काका जति विरोधीहरू छन् नि उहाँहरू सबैको इन्ट्रेस्ट चाहिँ अहिले त्यहाँ जान्छ है।
हजुर
त्यो अवस्थामा चाहिँ मलाई के लाग्थ्यो भने अब मेन त यही जेन जेड भनेर तपाईँले नाम लिनुभयो होइन, सफल नभइन्जेल चाहिँ आन्दोलनकारी, सफल भइसकेपछि क्रान्तिकारी होइन, उहाँहरू त रहनु नै हुन्छ। तर त्यसको अतिरिक्त अरू विरोधीहरूलाई पनि सरकारमा समेट्न सकिएको खण्डमा दिगो किसिमले सरकार चाहिँ अगाडि जान सक्थ्यो निर्वाचन अवधिसम्मलाई भन्ने आशय चाहिँ अहिले आयोजक पक्षको हुनसक्छ। तर त्योभन्दा अगाडि के हुनसक्थ्यो भने यी विभिन्न समूहहरूलाई छुट्टा छुट्टै राखेर गफगाफ गरिदिएपछि उहाँहरूको हद के हो त, कुन हदसम्म उहाँहरू जाँदै हुनुहुन्छ भन्ने कुराहरू थाहा पाएपछि संयुक्त रूपले राख्न पाएको भएदेखि यो स्कर्मिस हुँदैन थियो कि। अब अहिले के देखियो भने जेन जेडमा पनि उहाँहरूले पहिलेदेखि भन्दै हुनुहुन्थ्यो हाम्रो कोही पनि नेता छैन, हामी आफै आफै सबै नेता हौँ, कोअर्डिनेटेड रूपबाट लिएर आएको मात्रै हो। अब यो ठ्याक्कै 1989मा रुसको पतनको बेलामा भएको सिनारियो यहाँ देखिँदो रहेछ है।
हजुर हजुर
अब यो हिसाबले हेर्दाखेरि उहाँहरूले अब जति हाम्रो नेता भनेर भित्र पठाउनु भएको छ उहाँहरूलाई बाहिर बस्नेहरूले अविश्वास गर्ने किसिमको परिस्थिति सिर्जना भयो है।
हजुर हजुर।
अब त्यो कारणले गर्दाखेरि झन् जटिलता त आउँछ नै। तर पनि मलाई के लाग्छ भने अलि पाको किसिमको मान्छे अथवा त्यो सबैले विश्वास गरेर हिजो पनि निर्देशन लिने अनि सहयोग लिने हो, त्यस्ताहरूले चाहिँ इन्टरभिन गरेर यसरी जानुपर्छ, मुलुकलाई लामो समयसम्म अनिर्णयको बन्दीमा राखिराख्यो भनेदेखि कति गरिबीमा जाने, कति अरूको हेपाई खाने भन्ने ढङ्गबाट जान सक्यो भनेदेखि सोल्युसन निस्किन सक्छ जस्तो मलाई लाग्छ।
दिपेन्द्र सर, मुख्य रूपमा अहिले यो जेनजी पुस्ताहरूले अस्तित्वमा रहेका राजनीतिक दलहरू जुन अहिले पनि संसदमा यथास्थितिमा प्रवेश पाएको, निर्वाचित भएर आएका राजनीतिक दलहरूलाई स्वीकार्दै नस्वीकार्ने, स्वतन्त्र रूपमा निर्वाचित भएका व्यक्तिहरू र सामाजिक सञ्जालबाट उदाएका हाई भएका पात्रहरूलाई चाहिँ दृष्टि राखेको जस्तो देखियो क्या, यसले मात्र निकास दिन सम्भव छ त भन्ने प्रश्न।
यो अभियान ठ्याक्क ठ्याक्क सफल भएको नाताले हेट पोलिटिक्स भन्छन् त्यसलाई है, घृणाको राजनीति भन्ने कुरा हाबी हुने भएको हुनाले उहाँहरूले एक्सप्रेस गर्ने कुरा त त्यो ठिकै हो। तर अब यो कन्स्टिट्युसन नै हामी मान्दैनौँ भन्ने कुरा आयो भनेदेखि तपाईँले भन्नुभएको कुराहरूलाई पनि नयाँ सिराबाट ल्याउने कुराहरू आउन सक्छ। तर त्यो संविधानलाई फाल्ने अथवा यथावत राख्ने भन्ने कुराको निर्णय गर्ने त कन्स्टिट्युसनल उसमा त अहिले पनि राष्ट्रपति त हुनुहुन्छ नि त, उहाँकै पहलमा उहाँहरू वार्तामा बसिराख्नु भएको छ है।
हजुर।
र अनि त्यो लामो समयको निमित्त कुरा हेर्ने हो भनेदेखि त यति सानो मुलुकमा यति धेरै पार्टीहरू छन्, जहिले पनि गडबड गडबड निस्किराखेका हुन्छ। त्यस कारणले भएकाहरूमा पनि असल मान्छे त छन् नि। त्यही जेनजीमा पनि त यसो हेर्नुहोस्, हिजोसम्म त उहाँहरूले हाम्रो अभियान हो भन्नुहुन्थ्यो, तर जब लुटपाट भयो यताउता भयो त्यहाँ चाहिँ घुसपैठ भएछ भन्ने कुरा आएको छ नि। हो, त्यस्तै अरू पुराना पार्टीहरूमा पनि प्रोग्रेसिभ किसिमको विचार राखेर युवा पङ्क्तिहरूले चाहिँ यसरी जानुपर्छ भनेर अलिअलि विग्रहको स्वर निकालिराखेका त हुनुहुन्छ नि त। उहाँहरूसँग पनि कोअर्डिनेसनमा रहेर जान सकियो भने दीर्घकालीन रूपले राजनीतिक किसिमको समाधान निस्किन सक्छ जस्तो मलाई लाग्छ।
हजुर, अब यहाँहरूको नागरिक सरकार अभियान पनि यहाँहरूले सुरुवात गर्नुभएको छ, त्यसको संयोजक पनि दिपेन्द्र सर तपाईँ आफू हुनुहुँदो रहेछ। यो विषम परिस्थिति बीच यसको उद्देश्य के छ यहाँहरूले यो गठन गर्नु, यहाँहरू एकीकृत हुनुको?
होइन, यो एकदमै हाम्रो त के छ भन्नुहुन्छ भनेदेखि उत्पन्न भएको परिस्थितिलाई इग्नाइट गरेर बाहिर जान नदिने, जस्तो हामीले त्यो स्टेटमेन्ट पनि भनेका छौँ।
हजुर
यो राज्य सत्ताको चाहिँ भ्याकुम भन्ने अवस्था लामो समय राख्न हुँदैन। अनि मृतकका परिवारहरूलाई राहत स्वरूप बरु अहिले नै कुनै उसबाट चाहिँ व्यवस्था गर्दै जाने र यो विद्रोही समूहका रहेकाहरूको पनि ग्रिभ्यान्सेस के हो त्यसलाई चाहिँ एड्रेस गर्नको निमित्त वार्ताको माध्यमबाट छिटोभन्दा छिटो एउटा सरकार गठन गर्ने, अनि त्यो सरकारले अनि चुनावको घोषणा पनि ल हामीले यति समयमा गर्छौँ है भनिदियो भनेदेखि धेरैजसो कुराहरू चाहिँ साम्य हुन सक्छ भन्ने हाम्रो त्यो अभियानको पनि एउटा कुरा हो।
हजुर
हामी राजनीतिक उसबाट चाहिँ चल्दैनौँ फेरि है। यो त के भने मुलुकको हितको निमित्त आवश्यक पर्ने सरसल्लाह सबै पक्षहरूलाई नेपालको देशको हितको निमित्त र जनताको हितको निमित्त दिने यसको लक्ष्य हो।
हजुर, अब तपाईँ एकजना हुनुहुन्छ संयोजकको रूपमा, यसमा चाहिँ भनौँ यो जेनजी पुस्तालाई अहिले पछिल्लो समय आन्दोलनमा उत्रिएका समूहहरू, अघिल्लो दिन त जेनजी पुस्तामा मात्रै यो असन्तोष देखिएको थियो, भोलिपल्ट राज्यले दमन गर्यो भनेर अझ यो बृहत रूपमा यसमा जसरी युवाहरूको सहभागिता रह्यो त्यो स्थितिमा तपाईँहरूले उहाँहरूलाई पनि कन्भिन्स गर्नको लागि कस्तो चाहिँ समूह बनाउनु भएको छ, यो अभियान कसरी अगाडि बढ्छ त?
सकभर हामी यस्तो नेतृत्वमा रहेकाहरूलाई उसमा टचमा जानको निमित्त कोसिस गर्छौँ।
हजुर
कतिपयले हामीहरूलाई फेरि पत्याउँदा पनि पत्याउनुहुन्न, त्यो उहाँहरूको हकको कुरा पनि हो है।
हजुर
तर मुलुकको हितको निमित्त यसो गर्नुपर्छ भन्ने कुरो सुन्ने पेसेन्स, धैर्य त राख्नु पर्यो नि सबै कसैले नि है। हो, त्यसको निमित्त हामी प्रयत्नरत छौँ र केही हाम्रा साथीभाइहरू बिस्तारै टचमा रहेर ल है यसलाई इग्नाइट गरेर फ्लेयरअप गरेर लिएर गएर थप समस्याहरू ल्याउन हुँदैन, अब वार्ताको माध्यमबाट यसलाई सोल्युसन निकाल्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ हाम्रो पनि प्रयासहरू जारी छ।
हजुर, अब अहिले हेर्ने हो भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यो सबै यसका भौतिक संरचनाहरू मात्रै होइन, यस सँगसँगै अब यसका दस्तावेजहरू पनि सम्पूर्ण रूपमा नष्ट भएको स्थिति देखिन्छ। अब यसको यो सबै परिपूरण हुन कसरी सम्भव होला, कति समय लाग्ला? हामी धेरै सपना बोकेर धेरै अगाडि बढ्ने उद्देश्यले धेरै पछाडि धकेलियौँ कि के भन्न सकिन्छ दिपेन्द्र सर?
एकदमै दुःखद घटना हो। अब सर्वोच्च अदालत जस्तो स्वतन्त्र निकाय हो होइन, त्यहाँका दसौँ हजार मान्छेका मुद्दा मामिलाहरू त्यहाँ छन् है, जसको कपी चाहिँ त्यहाँ नहुन पनि सक्छ।
हजुर
तर आज मैले सुखद एउटा कुरा के सुने भने ब्याकअप गरेर राखेका डकुमेन्टहरू त छन् है हामीसँग भन्ने भयो, त्यस्तो होला।
हजुर
अब त्यस्तै सिंहदरबार यति दुःखले भन्नुहोस् न, राणाकालीन अवस्थादेखि कन्टिन्यू भएर आएको भूकम्पले छेद विच्छेद बनाएपछि नेपाली जनताहरूकै कर र बाहिरतिरको सहयोग समेत लिएर हामीले पुरानै स्टेजमा लिएर आएका थियौँ। त्यसलाई पनि नोक्सान पुर्याउने त्यो कस्तो कठोर हृदय होला, त्यो नेपाली हुनसक्छ? साँच्चै हुन सक्दैन। अब हामी आवेशमा आएर यसो गऱ्यौँ भनेर भन्छन् भने उहाँ पब्लिकली माफ माग्नुपर्ने जस्तो अवस्था मैले देख्छु है।
हजुर हजुर
अख्तियारको पनि सामान्यतया त्यो सरकारी कार्यालय नै हो, अनि प्रहरी बिटहरूमा त हात हतियार पनि लुटिया छ र कति त फेरि फिर्ता गरेको पनि अवस्था रहेछ है। यो अनिश्चितता र यो चाहिँ धमिलो पानीमा माछा मार्नको निमित्त यहाँका मिसक्रिएन्ट हामीले भन्छौँ नि, दुराशय रहेका तत्त्वहरू पनि सक्रिय होलान् र यसैमा बाहिरतिरको तत्त्व पनि संलग्न भइदियो भनेदेखि हाम्रो यो समस्या चाहिँ झन् लामो भएर जान्छ। यसको निमित्त सबै क्षेत्रबाट पर्गेलेर समस्या के हो भन्ने ढङ्गबाट जान सक्नुपर्छ भन्ने देखिन्छ।
हजुर। दिपेन्द्र सर, अब एउटा असन्तुष्टि सडकमा देखियो, त्यसपछिका परिणामहरूलाई अब हामीले भोग्दै जानुपर्ने स्थितिहरू छ, त्यसका लागि संवाद र संयमताको आवश्यकता देखिन्छ, यसमा कुनै दुई मत छैन। तर अब यो युवा पुस्ताले जुन किसिमको भविष्य अथवा यथास्थितिमा रहेका राजनीतिक दलहरूबाट देशको भविष्य नदेखेको अवस्थामा सम्पूर्ण रूपमा अब अहिलेका युवाहरूलाई मात्रै जिम्मेवारी दियो भने देशले निकास पाउने स्थिति होला त? यो जेनजीको आन्दोलन हो भने जेनजीले नेतृत्व लिनुपर्छ भन्ने किसिमको आवाज पनि अहिले सुनिएको हिसाबले मैले तपाईँलाई यो प्रश्न गरेँ।
त्यो चाहिँ ठिक हो, तर एउटा कुरा के भने आन्दोलन उहाँहरूले गरेर सफल गर्यौँ भनेर भन्नुहुन्छ भने यो भएको क्षति छ नि भौतिक पूर्वाधारहरूको, त्यसको लागि पनि हामीले क्षमा चाहन्छौँ भनेर सार्वजनिक रूपले उहाँहरूले भन्नुपर्ने हुन्छ। त्यति भएपछि नेपाली जनताहरूले फेरि उहाँहरूलाई पनि एक प्रकारले मूल्याङ्कन गर्ने अवसर पाउँछन् है। तर एउटै कुरो के छ भन्नुहुन्छ भने शासकीय उचाइ चलाउने भने चाहिँ त्यति चान्चुनको कुरा चाहिँ होइन कि है।
हजुर
त्यसो भएको हुनाले उहाँहरूले अनुभवी व्यक्तिहरूबाट पनि राय सल्लाह लिएर त्यसपछि आफूले नबुझेका कुराहरूलाई कसरी लैजाने भन्ने ढङ्गबाट जान सक्नुभयो भनेदेखि हुनसक्छ। होइन भने जति छिटो यो आन्दोलन बढेर गयो त्यति छिटै फेरि उहाँहरूप्रतिको पनि अपेक्षा नेपाली जनताहरूको न्यून हुँदै जान सक्ने सम्भावनाहरू रहन्छ।
हजुर। अब एक दुईवटा केही विकल्पहरू जसले गर्दा चाहिँ देशले एउटा सही गति, समय त लाग्ला तर एउटा सही गति समाउन सक्छ भन्ने विकल्पहरू के हुन सक्छ? एउटा बौद्धिक वर्ग, तपाईँ त फेरि अब पूर्व गभर्नर भएर पनि आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुभएको छ, देशको अर्थतन्त्र हामी कुन अवस्थामा छौँ भन्ने पनि यहाँलाई राम्रोसँग ज्ञात छ। त्यो युवाहरूले नबुझेको पनि हुनसक्छ। हामी ऋण लिएर पूर्वाधारहरू निर्माण गर्छौँ, त्यो ऋण हामीले तिर्न सकेका छैनौँ। यस्तो अवस्थामा केही विकल्पहरू जसले हामीलाई केही सहजता प्रदान गर्न सक्ला?
ऋण लिनको निमित्त पहिला सुरुमा यहाँ स्टेबिलिटी, स्थायित्वको कुरा आउँछ है।
हजुर हजुर
यहीँभित्रैबाट गर्न सक्ने सम्भावना देखिँदैन। बाहिरबाट लिनको लागि त यहाँभित्रै स्टेबिलिटी हुनु पर्यो नि। जहाँ स्थायित्व छैन त्यो ठाउँमा गएर अरूले हामीलाई किन मद्दत गर्ने? त्यसको अतिरिक्त पनि 2026बाट हामी अल्पविकसित देशबाट लिस्ट डेभलप्ड कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जाँदैछौँ। त्यसै कारणले कतिपय संस्थाहरूले ब्याज दर बढाइसकेका छन् है। यो सबै हिसाब किताबलाई हेर्ने हो भने पनि हामीले बाहिरतिरबाट एक्सपेक्ट गर्ने कुराहरू नि अपेक्षा गर्ने कुराहरू धेरै नै हुन्छ आर्थिक हिसाब किताबले। त्यस कारणले यहाँ त के भने हामी आफै एकदम संयम हुन सक्नु पर्यो र हामी कुन धरातलबाट चाहिँ अगाडि बढिराखेका छौँ। महत्वाकांक्षा लिनेहरूले पनि पहिला सुरुमा सोल सर्चिङ गर्नु पर्यो आफ्नो। त्यसो गरिसिदिएपछि एउटा बिन्दुमा चाहिँ हामी पुग्न सक्छौँ र धैर्यता र कुशल एउटा चाहिँ नेगोसिएसन भन्छौँ हामीले, त्यो वाद संवादको माध्यमबाट निष्कर्षमा पुग्ने कुरो त्यो हो।
हजुर
यसो हुन सक्यो भनेदेखि अलि छिटै यसको निष्कर्ष पनि निकाल्न सक्छ र कसैलाई पनि हो त नि भन्ने ढङ्गबाट तत्काललाई चित्त बुझ्ने किसिमबाट अगाडि बढिदिएपछि र निर्वाचन भएपछि अनि एउटा सोल्युसन चाहिँ निस्किन सक्छ भन्ने मलाई लाग्छ। अब अहिलेको संविधानलाई नै लत्याएर हामी जान्छौँ भन्न थाल्ने हो भनेदेखि कसले गर्ने हो, त्यो म्यान्डेट कसले दिन्छ भन्ने कुराहरू पनि कानुनी रूपको कुराहरू उठ्न सक्छ जस्तो लाग्छ। त्यस कारण दुवै पक्षले अब बृहद अध्ययन गरेर मुलुकको निमित्त हित हुने कुराहरू के छन् आफ्नो आफ्नो पक्षबाट राय सल्लाहका साथ टकमा भनौँ न वार्तामा बसेर जान सक्ने हो भनेदेखि हुन सक्छ जस्तो देखिन्छ।
हजुर हजुर। अब यो अन्तरिम सरकार निर्माणमा ढिला सुस्ती हुनुले पनि फेरि केही क्षतिहरू पुर्याउँछ भन्ने पनि अड्कलबाजी हुन थालेको छ। यसमा हामीले के त अब सही नेतृत्वको लागि पर्खिने हो अथवा क्विक डिसिजन नै अहिलेको आवश्यकता हो त?
होइन, यो अन्तरिम सरकार त छिटोभन्दा छिटो ल्याउन सक्नुपर्ने हो, तर के भने विद्रोहीहरूकै क्षमामा पनि चिरा चिरा परेर विचार विभिन्न किसिमको विचार आउन थाल्ने भएपछि अब कोसँग हो त? फेरि सरकारी पक्ष त एक
दर्शकवृन्द, यतिखेर हामीसँग पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्री जोडिनु भएको थियो। हामीले उहाँसँग अहिलेको वर्तमान देशको अवस्थामा प्रतिक्रिया लिइरहेका छौँ।
रहेकाहरूको सबैको राय भन्ने कुरो हुन सक्छ।
हजुर दिपेन्द्र सर, हामीलाई सुन्दै हुनुहुन्छ?
तपाईँको आवाज आइरहेको छ, मेरो छ कि छैन तपाईँ कहाँ?
हजुर, ठिक छ, अहिले हामीले यहाँको आवाज सुनिरहेका छौँ। अब यो एउटा किसिमको अन्यलता देखिएको छ, केही व्यक्तिहरू, केही अनुहारहरू चर्चित भनौँ न अहिले देशको नेतृत्वमै रहेका केही व्यक्तिहरूलाई पनि अघि सारेको अवस्था छ, जेनजी पुस्ताले रुचाएको देखिन्छ भने केही भने होइन अबको जिम्मेवारी मलाई दियो भने म उलटफेर गर्छु भनेर पनि आएको, स्वस्फूर्त रूपमा आएको पनि देखिन्छ। यो कस्तो मनोविज्ञान होला दिपेन्द्र सर?
यो त मैले सुरुमै यहाँसँग निवेदन गरेँ, किनभने यो सफलताको आवेश रहन्छ के। हामीले यत्रो काम गर्न सक्यौँ, सरकार ढलाउन सक्यौँ, केपी ओली जस्तो बलियो मान्छेलाई कहाँ छन् के छन् पत्ता लगाउन नसक्ने बनायौँ भनेदेखि सरकार चलाउनु भने के हो? प्रशासन छ, हाम्रा सल्लाहकार हुन्छन् भन्ने ओभर कन्फिडेन्स पनि हुनसक्छ। तर त्यो त्यति सजिलो विषय चाहिँ होइन भन्ने मलाई लाग्छ। त्यस कारणले हुन त सल्लाहकारहरू राखेर उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने कुराहरू हो, तर त्यसले सही किसिमको निर्क्योल गरेर दीर्घकालीन अवस्थासम्म राजनीतिक निकास दिनलाई गाह्रो पर्छ।
हजुर सर, अब यी त केही हामीले एउटा सम्भावित आकलनहरू गऱ्यौँ परिस्थितिलाई लिएर, तर अब यसमा हामीले छिटोभन्दा छिटो एउटा निर्णयमा पुगेनौँ भने फेरि अर्को किसिमको दुर्घटना हुनसक्छ भन्ने किसिमका विषयहरू पनि आइराखेको स्थितिमा यो सरकार सचेन, त्यस कारणले गर्दा सकिनुपर्ने स्थितिमा पुग्यो भन्न मिल्छ होइन सर?
होइन, यो सरकारले त अलि लामै समयदेखि के थियो भने जनताको आवाजलाई त्यति वास्ता गरिरहेको अवस्था थिएन होइन।
हजुर
अनि ठुल्ठुला घटनाहरू पनि घटिराखेकै थिए। अब स्क्यान्डल भनौँ न, इकोनोमिक स्क्यान्डलहरूको यिनैको कारणले हो नि त वास्तवमा यो सबै कुराहरूको आक्रोश, आवेश र ऊ चाहिँ त। तर अब नयाँ बन्ने उसको लागि पनि के हुनु पर्यो भनेदेखि हिजो रहेका कमी कमजोरीहरूलाई हामी पुरा गर्न सक्छौँ भन्ने विश्वास दिलाउन सक्नु पर्यो नि। त्यसको निमित्त अनुभवको नि आवश्यकता होला, कानुनी ज्ञानको नि आवश्यकता होला, कार्यशैलीको पनि आवश्यकता होला। त्यो तत्कालै नयाँ मान्छेहरूमा पाउन सकिन्छ भन्ने कुरा अहिले लिन अलिक गाह्रो पर्छ। हुन त एकदम क्यालिबर मान्छेहरूले धेरै छिटो पिकअप गर्छन् र गर्छन् भन्ने कुरा पनि होला, तर त्यो होला भन्ने एउटा काल्पनिक किसिमको मात्रै कुरा हुन्छ। त्यस कारण के भने अनुभवीहरूलाई समेत मिसाएर अगाडि बढ्न सकियो भनेदेखि त्यो जसरी 24 क्यारेटको सुनको गहना बन्न सक्दैन है, त्यसमा केही मिसावट भइदियो भनेदेखि अनि त्यो गहना चाहिँ अलि बलियो हुन्छ भन्ने हुन्छ नि त। ठिकै छ, अहिले आन्दोलनबाट आउनुभएको साथीभाइहरू 24 क्यारेटको सुन हुन सक्नुहुन्छ होला, उहाँमा पवित्रता छ, करप्सन भन्ने गन्धै सुन्न चाहनुहुन्न भन्ने हुन्छ होला। तर त्यहाँ प्रशासन त्यो शासकीय व्यवस्था चलाउने बेलामा त धेरै कुराको निर्णयहरू लिन सक्नुपर्छ, जुन कानुन सम्मत हुनसक्छ, परम्परामा आधारित हुन सक्नुपर्छ, नैतिकतालाई तलमाथि गर्न नसक्ने हुनसक्छ। अनि डिप्लोमेटिक हिसाबले हाम्रा छिमेकीदेखि लिएर मित्र राष्ट्रहरूलाई पनि असर नपर्ने किसिमको गर्न सकिएन भनेदेखि त्यसको अर्को समस्या परेर आउँछ। यी सबै कुरालाई ध्यानमा दिने हो भनेदेखि नयाँ को मात्रैले पर्याप्त हुन सक्छ भन्ने दावा जुन चाहिँ हो त्यो अलि निर्बल जस्तै जस्तो मलाई लाग्छ।
हजुर हजुर, हस् सर, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, यो तातो विषयमा मलाई केही विचार राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद छ सुषमाजी, धन्यवाद।